गुलाई गुलाफ भन्दैमा मिठो बास्ना आउँछ? आउँदैन। अनि यस्तो व्यवस्थालाई गणतन्त्र भन्दैमा गणतन्त्र हुन्छ? ए हजुरबाहरू, नामले होइन कामले हुने हो भन्ने कुरा मैले सिकाउनु पर्छ। तपाईहरूको घरमा गणतन्त्र होला, हाम्रो घरमा त दुःखतन्त्र र चिन्तातन्त्र मात्रै छ। तपाईहरूको घरमा विकास होला, तर देशमा विकास भनेको दुई चारजनाको नाम मात्र विकास छ। हाम्रो देशको लागि गणतन्त्रको परिभाषा म भन्छु। व्यापारी र नेताहरू मिलेर गरिब जनतालाई पेन्डुलम बनाउने व्यवस्था गणतन्त्र हो। गणतन्त्रमा विरोध गर्न पाइन्छ, तर राजाको मात्रै। तपाईहरूको विरोध गरे हतकडी लागिहाल्छ। हाम्रो देशमा गणतन्त्रले धेरै दियो। अस्ति भर्खरै भिजिट भिसा काण्ड दियो, अलि पहिले भुटानी गिरिबन्धु दियो, नेतालाई खोकी लाग्दा विदेशमा उपचार गर्ने सुविधा दियो, जनतालाई उपचार गर्दा पैसा खर्च नहोस् भनेर मर्ने सुविधा दियो, संसारमा कहीँ नभएको महँगो शिक्षा दियो, जनतालाई मात्र लागू हुने कानुन दियो, जनताले सानो गल्ती गर्दा जेलको बसाई, नेताले मान्छे मार्दा अदालतको सफाई। प्रचण्ड हजुरबा, तपाईँले बनाउनु भएको शहीदहरूका सपना खै? शहीदका सपना त ती बुढी आमाको आँखामा मात्र छ, जो हरेक दिन आफ्नो छोरालाई सम्झेर आँसु झारिरहन्छन्। शहीदका सपना त पुरा गर्नु भएन, अझै उनीहरूको घर गएर खाना खाएर नाटक गर्नुहुन्छ। ओली हजुरबा, तपाईँको प्राइभेट कम्पनी हो यो देश। यो देशमा तपाईँको झोले भएर मात्र बाँच्नुपर्ने हो, जनता भएर चाहिँ बाँच्न नपाइने। वास्तवमा गणतन्त्र भनेको एउटा गाडी हो अनि नेताहरू ड्राइभर। ड्राइभर नै पात परेपछि गाडी राम्रो भएर के गर्नु? घरि यसले चलाछ ठोक्का छ, घरि उसले चलाछ ठोक्का छ। ड्राइभर फेरिँदा फेरिँदा गाडी पत्रु बनाइसके। अब कहिले आउने हो यो देशमा गतिलो ड्राइभर? कहिले पुग्ने हो हामी जस्ता यात्रु गन्तव्यमा? वास्तविक गणतन्त्र आएपछि मात्रै गणतन्त्रको सुविधा दिउला। अहिले हाम्रो देशमा नेतातन्त्र, लुटतन्त्र र भ्रष्टतन्त्र मात्रै छ। र सुयशा खनाल अफिसियल च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु ल। Thank you. गुलाई गुलाफ भन्दैमा मिठो बास्ना आउँछ? आउँदैन। अनि यस्तो व्यवस्थालाई गणतन्त्र भन्दैमा गणतन्त्र हुन्छ? ए हजुरबाहरू, नामले होइन कामले हुने हो भन्ने कुरा मैले सिकाउनु पर्छ। तपाईहरूको घरमा गणतन्त्र होला, हाम्रो घरमा त दुःखतन्त्र र चिन्तातन्त्र मात्रै छ। तपाईहरूको घरमा विकास होला, तर देशमा विकास भनेको दुई चारजनाको नाम मात्र विकास छ। हाम्रो देशको लागि गणतन्त्रको परिभाषा म भन्छु। व्यापारी र नेताहरू मिलेर गरिब जनतालाई पेन्डुलम बनाउने व्यवस्था गणतन्त्र हो। गणतन्त्रमा विरोध गर्न पाइन्छ, तर राजाको मात्रै। तपाईहरूको विरोध गरे हतकडी लागिहाल्छ। हाम्रो देशमा गणतन्त्रले धेरै दियो। अस्ति भर्खरै भिजिट भिसा काण्ड दियो, अलि पहिले भुटानी गिरिबन्धु दियो, नेतालाई खोकी लाग्दा विदेशमा उपचार गर्ने सुविधा दियो, जनतालाई उपचार गर्दा पैसा खर्च नहोस् भनेर मर्ने सुविधा दियो, संसारमा कहीँ नभएको महँगो शिक्षा दियो, जनतालाई मात्र लागू हुने कानुन दियो, जनताले सानो गल्ती गर्दा जेलको बसाई, नेताले मान्छे मार्दा अदालतको सफाई। प्रचण्ड हजुरबा, तपाईँले बनाउनु भएको शहीदहरूका सपना खै? शहीदका सपना त ती बुढी आमाको आँखामा मात्र छ, जो हरेक दिन आफ्नो छोरालाई सम्झेर आँसु झारिरहन्छन्। शहीदका सपना त पुरा गर्नु भएन, अझै उनीहरूको घर गएर खाना खाएर नाटक गर्नुहुन्छ। ओली हजुरबा, तपाईँको प्राइभेट कम्पनी हो यो देश। यो देशमा तपाईँको झोले भएर मात्र बाँच्नुपर्ने हो, जनता भएर चाहिँ बाँच्न नपाइने। वास्तवमा गणतन्त्र भनेको एउटा गाडी हो अनि नेताहरू ड्राइभर। ड्राइभर नै पात परेपछि गाडी राम्रो भएर के गर्नु?
घरि यसले चलाछ ठोक्का छ, घरि उसले चलाछ ठोक्का छ। ड्राइभर फेरिँदा फेरिँदा गाडी पत्रु बनाइसके। अब कहिले आउने हो यो देशमा गतिलो ड्राइभर? कहिले पुग्ने हो हामी जस्ता यात्रु गन्तव्यमा? वास्तविक गणतन्त्र आएपछि मात्रै गणतन्त्रको सुविधा दिउला। अहिले हाम्रो देशमा नेतातन्त्र, लुटतन्त्र र भ्रष्टतन्त्र मात्रै छ। र सुयशा खनाल अफिसियल च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु ल। Thank you. हाम्रा प्रधानमन्त्रीलाई कसैले बा भन्यो भने यस्तो रिस उठ्छ, कसरी बा? बुढो हुन अझै 25 वर्ष बाँकी छ। केपी बा होइन, केपी ब्रो। म त केपी ब्रोको डाई हार्ट फ्यान हुँ। मान्छेले केपी ओलीले दुई जिब्रे कुरा गर्यो भनेर कुरा काट्छन्, यसमा उहाँको गल्ती नै छैन। अब जिब्रो नै दुईटा छ त के गर्ने? विश्वले नपाएको प्रधानमन्त्री हामीले पाएका छौँ। उहाँले नजानेको कुरा के छ? त्यति एउटा कुरा होइन नजानेको, देश चलाउन। केटाकेटी उमेरमै प्रधानमन्त्री बन्नु भएको छ, बिस्तारै युवा भएपछि चलाइहाल्नुहुन्छ नि, हतार गरेर हुन्छ। राजनीतिमा नम्बर 1 हाम्रो प्रधानमन्त्री। दिमाग यस्तो छ नि उहाँको, भगवान शिवलाई भेटे भने माता पार्वतीसँग भोलिपल्ट नै डिभोर्स हुन्छ। नागलाई उक्साएर शिवलाई नै डस्ने बनाइदिन्छन्। साँडेलाई मजदुरको शोषण गर्यो भनेर आन्दोलन गर्ने बनाइदिन्छन्। हाम्रा प्रधानमन्त्री के होइनन् प्रधानमन्त्री बाहेक? म्युजिसियन हुन्। भगवान कृष्णलाई भेटे भने बाँसुरी बजाउन सिकाइदिन्छन्। डान्सर हुन्, माइकल ज्याक्सनलाई भेट्यो भने डान्स सिकाइदिन्छन्। अभिनयमा नम्बर 1। उनको कुरा सुन्दा हामीलाई साँच्चीकैको जस्तो लाग्छ कि लाग्दैन? तर ताली बजाउन मन लाग्छ कि लाग्दैन? राम्रो कलाकारको गुण नै यही हो। अहिले विपिन कार्की, दयाहाङ राई बासँग एक्टिङ सिक्न जान्छन्। मैले नि होमवर्क नगर्दा यस्तो एक्टिङ गरिदिन्छु, सरहरूले पनि पत्याइहाल्नुहुन्छ। यो सब केपी ब्रोबाटै सिकेको मैले। अब उहाँले अभिनय गर्न नजानेको भनेको फिल्ममा मात्र हो। नमेटिने घाउ खेलेको सुपर फ्लप। हाम्रा प्रधानमन्त्री ज्योतिषी पनि हुन्। कुस्मामा रेल स्टेसन, घर घरमा ग्यासको पाइप अहिले भविष्यवाणी गरेका हुन्। पुरा नहुनमा त उनको गल्ती नै छैन। ज्योतिषीले भनेको कुरा पनि पुरा हुन्छ त। हाम्रा प्रधानमन्त्री ठुला वैज्ञानिक पनि हुन्। केरा पालन, मरिचका अग्ला रुख कसले पत्ता लायो? न्युटनको पालामा जन्मेको भए तिनटा मात्र हो र 8-10वटै ल अफ मोसन पत्ता लगाइदिन्थे। KP's law of motion.